काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ बल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो। मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी। घरबारे बिग्रने भयो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
होइन, बोलाउँदा नि बोल्दैन, खालि माथि मात्रै हेरिरहेछ। मैले त केही पनि देख्दिनँ त माथि त।
बच्चाको फी तिर्न राखेको पैसाले भट्टीमा जाँड खाँदै गरेको देखेँ दाइ, अनि गाली गरेको यसरी झम्किन आयो।
कसैको जासुस पनि हुन सक्छ, कुरा गर्दाखेरि अलि याद गर्नुपर्छ।
माथि कुर्सीमा बस्नेहरूलाई मुखले बोलिदिए पुग्ने, तलको समस्या के हो भन्ने कुरो उनीहरूलाई के थाहा सर?
जागिर खाएपछि जानै पर्यो नि।
पर्यो नि, राज्यको सुविधा लिइसकेपछि कर्तव्य पनि पुरा गर्नु पर्यो नि।
विदेशबाट कहिले आएको नि नानी?
अस्ति मात्रै आएको आन्टी। अनि घरतिर सबै कुशल मङ्गल हुनुहुन्छ नि होइन?
सिरानीसँग आफ्नो दुःख पोख्दा पोख्दै कति बेला निदाउँछु पत्तै हुँदैन।
हवलदार साहब, तपाईँले मलाई इमोसनल बनाइदिनु भयो।
हलक्कै पर्नु भएछ, सानै हुनुहुन्थ्यो।
पग केटा हो, कमिलाको पग उम्रिनु सुरु भएछ, पुरै उम्रिनु त्यो।
के पनि छैन, के गर्ने हो यो? लाग्यो, के पनि छैन।
संसारका सबै पुलिसले यसै गरी ड्युटी गर्लान् त रिट्ठे।
नमस्ते म्याडम, स्कुल हिँड्नुभएको?
नमस्ते हवलदार साहब, स्कुल जान लागेको, ढिलो भयो जस्तो छ, जान्छु है।
ए हस्, हामी पनि गाउँ डुल्दै हिँडेको।
ए ल ल।
नमस्ते मन्त्रानीज्यू।
नमस्ते हवलदार साहब।
अनि टाढै हिँड्नुभएको हजुरहरू?
होइन आन्टी, हामी यसो गाउँ डुल्न हिँडेको। हजुरहरू चाहिँ कता हिँड्नुभएको?
हामी पनि गाउँ डुल्दै हिँडेको, अहिले जान्छौँ। हस् त, नमस्ते।
हस् त हवलदार साहब।
कमला नानी, ए कमला नानी कता छन्?
हजुर आमा। आमा नमस्ते।
नमस्कार।
आज चाँडै आउनु भएछ त, ए बस्नु।
अस्पताल गएको भने सुनेको थियो, कस्तो छ भनेर बुझ्न आएको।
भाउजू अहिले कस्तो छ त हजुरलाई?
अहिले त ठिकै छ चमेली नानी, हिजो त एकपटक मरिएला जस्तै भएको थियो।
महिलाहरूको लागि यस्तो बेलामा जे पनि हुन सक्छ नानी, आफ्नो ज्यानको असाध्यै ख्याल राख्नुपर्छ।
बा पनि घरमा हुनुहुन्न, दाइ विदेशमा हुनुहुन्छ, म पनि अफिस जानुपर्छ। हेर्नुहोस् न आमा, यस्तो बेलामा भाउजू एक्लै घरमा बस्नुपर्छ, म त कस्तो अप्ठ्यारोमा परेँ।
राजकुमार दाई, त्यसो भए दिउँसो भाउजूसँग आमा बसिदिनुहुन्छ नि त।
आमाको नि आफ्नै काम होला।
एक दुई दिन होइन, आमालाई कति दुःख दिनु।
के को दुःख? आफन्त छरछिमेक चाहिने भने नि यस्तै बेला त हो नि।
कमला भाउजू, अब तपाईँको हलुङ्गो जिउ नहुनु ज्यालासम्म आमा जति दिन परे पनि दिउँसो तपाईँसँगै बस्नुहुन्छ, किनकि तपाईँलाई छोड्न मिल्दैन।
बा घरमा आएपछि केही भन्ने हो कि?
भाउजू, तपाईँ बाको चिन्ता नलिनुहोस्, बाले जे भने पनि त्यसको जिम्मेवारी म लिउँला, तपाईँ ढुक्क भएर बस्नुहोस्।
बा कहिले आइपुग्नुहुन्छ?
खै बाको त अत्तो पत्तो छैन, फोन पनि गर्नुभएको छैन।
ल त राजकुमार दाई, अहिले हामी जान्छौँ, आमा खाना खाएर आउनुहुन्छ।
खाना यतै खाएर जाउँ न चमेली, हुन्न?
हुन्न, घरै जानुपर्छ, घरमा काम छ।
नभए आमाले यतै खाँदा भइहाल्यो नि।
घरमा खाना बनाइराखेको छ नानी, अहिले हामी जान्छौँ।
ल खाना खाएर पर डोबाटोमा बसिराख, म पनि अफिस सँगै जाउँला है।
हुन्छ दाई, अलि चाँडै आउनुहोस् है, अहिले हामी जान्छौँ।
नमस्ते पिएजु, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै छु। तपाईँहरूलाई नि?
हामीलाई पनि आरामै छौँ।
अनि तपाईँहरू कता हिँड्नु भयो नि?
हामी पनि सिभिलमा यसो गाउँतिर गस्ती गर्दै हिँडेको।
ए ल ल, राम्रो गर्नुभएको छ। गाउँमा फटाहरू घुमिरहेका हुन्छन्, तपाईँले राम्रोसँग गस्ती गर्दै गर्नुपर्छ।
हस् त, धन्यवाद, अहिले हामी जान्छौँ।
हस् ल, राम्रोसँग गस्ती गर्नु होला।
हस् त बहिनी, जाउँ। नमस्कार आन्टी।
नमस्कार।
चमेली नानी, स्वास्थ्य चौकीबाट भर्खर आउँदै हुनुहुन्छ कि क्या हो?
हो भाउजू, आमा नै उता कमला भाउजूमा हुनुहुन्थ्यो, त्यसैले सँगै आएको।
अनि नानीहरू कता पुगेर आउनुभएको त?
यसो गाउँको स्थिति के छ भनेर बुझ्दै हिँडेको। हस् त आन्टी नमस्कार, अहिले हामी जान्छौँ। जाउँ बहिनी।
नमस्कार।
ओ नमस्कार मानवजी, आइपुग्नु भयो, बस्नुहोस्।
हजुर। खोइ त मन्त्रीज्यू देखिनुहुन्न,
भित्रै हुनुहुन्छ, अब निस्किने बेला भयो होला। अनि के छ नि तपाईँको हालखबर?
के हुनु र? मेरो त बिहालै छ नि हजुर।
किन के भएर? म त तपाईँको बनी बनाउ भएको देख्दैछु।
तपाईँहरू त आइसक्नु भएछ।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार, बस।
मन्त्रीज्यूले खबर गर्नु भन्नुभएको थियो, त्यसैले बोलाएको मानवबहादुर भाइलाई।
ल ठिकै छ नि त। त्यसो भए आज मन्त्रालय आउनुहोस्, क्षेत्रजीलाई एउटा निवेदन लेखेर छोडिदिनु होला। अनि अरू हालखबर चाहिँ के छ नि त?
तित्ते डन दलबलसहित मेरो घरमा नै आएर मलाई टुक्रा टुक्रा पारिदिने धम्की दिएको छ हजुर।
यसलाई त दरैसँग कारवाही गर्नुपर्ने भयो मन्त्रीज्यू।
स्याललाई दशा लागेपछि सहर पस्छ भन्छन्, सायद त्यसलाई पनि त्यही भएको हुनुपर्छ।
त्यस्तो मान्छे त प्रहरीको इन्काउन्टरमा पर्नुपर्ने होइन र मन्त्रीज्यू?
त्यो पनि नहोला भन्न कहाँ सकिन्छ र, अति भइसकेपछि।
मन्त्रीज्यू, मलाई बोलाउनुको खास कारण के हो?
तपाईँ अब हाम्रो मन्त्रालयको गुप्तचर विभागको कर्मचारी बन्दै हुनुहुन्छ। मन्त्रालयले तोकेको व्यक्ति वा संस्थाको दैनिक रिपोर्टहरू तयार गरेर गोप्य रूपमा मन्त्रालयमा बुझाउनु तपाईँको कर्तव्य हुनेछ।
हुन्छ मन्त्रीज्यू, म यो काम गर्न तयार छु।
ल अहिले जानुहोस्, दिउँसो मन्त्रालयमा आएर अघि मैले भने जस्तो गर्नुहोला।
मानबहादुरजी, ल अग्रिम शुभकामना, राम्रोसँग काम गरेर छिटो प्रमोसन खानु होला।
धन्यवाद सर, हजुरहरूको साथ सहयोग म कहिल्यै बिर्सने छैन। अहिलेलाई म जान्छु।
म पनि सँगै जाने हो, सँगै जाउँला नि। हुन्छ मन्त्रीज्यू, अहिले लागौँ।
हुन्छ, अहिले जानुहोस्, खाना खाएर चाँडै आउनु होला, आज बैठक छ मन्त्रालयमा।
हुन्छ, हस् त,
हस् मन्त्रीज्यू, नमस्ते।
हस् त, लागौँ अहिले। नमस्ते।
आज स्वास्थ्य चौकीमा नयाँ डाक्टर आउनु भनेका छन्, कतिखेर जानु कतिखेर खाना बनाउनु।
केटा हो, यो होइन चमेली भन्ने? हो बस हो।
हाम्रो विरुद्धमा चौकीमा उजुरी गर्ने यही हो बस।
के हेरिरहेको? जाऊ गएर मुख बन्द गर्दे।
त्यही त, जान त, त्यसको कोरकोर्याउने मुख बन्द गर्दे।
ल बन्द गर त, कसरी बन्द गर्दा रहेछस् म पनि हेर्छु। समाजलाई खोक्रो पानी धमिराहरू।
बोली पो हाल्यो त, बोली पो हाल्यो त। एक नम्बर
के भयो दुई नम्बर
हुन सम्भव भयो नि।
ए भातका कालहरू के को एक नम्बर दुई नम्बर?
मलाई बचाऊ!
के भन्नु तिमीलाई?
मलाई तिनीहरूले लखाइरहेका छन्, मलाई बचाउनुहोस्।
यो विद्युतलाई केटा आइज थोक।
नडराउनु बहिनी, साथमा हामी छौँ, हिँड्नुहोस् न।
ठिक छ, आजलाई त भागिस्, तर त भागेर आकाश र पतालमा त जाँदिनस् नि। यस जमिनमा अहिले पनि यो सैदेवले सास लिइरहेको छ। जिल्ला प्रहरीबाट मद्दत लिएर भए पनि यो कुराको टुङ्गो नलगाइकन म छोड्दिनँ। Hello hello, control room.
दाँत दुखेर बोल्न हुँदैन, छोरोको फोन आएछ। हेलो
हेलो, ढोक गरे बुवा।
बाबु, सन्चै छ?
हजुर बुवा, मलाई नि सन्चै छ। सन्चै हुनुहुन्छ बुवा?
ए यता त अब सन्चै छ भन्नु पर्यो, म त दाँत दुखेर बोल्नै नहुने भइरहेछ।
औषधि खानु भएन बुवा?
गरिराखेको छु नि।
म 2-4 दिनमा आउँछु बुवा, अहिले टिकट मिलेको छैन, त्यो म मिलाएर आउँछु।
हुन्छ बाबु हुन्छ, मैले कतै केही भनिदिनु त पर्दैन नि?
पर्दैन पर्दैन बुवा, म आफै मिलाएर आउँछु।
ल ल हुन्छ, मिलाएर।
हस् बुवा, अहिले राखेँ।
हुन्छ हुन्छ।
नमस्कार मन्त्रीज्यू।
नमस्कार मन्त्रीज्यू, नमस्कार। होइन मन्त्रीज्यू, केही पनि बोल्नुहुन्न त, मौन व्रत हो कि कसो हो?
त्यही त।
होइन होइन, मैले त तपाईँहरूलाई चिनिनँ नि, कहाँबाट आउनुभयो? दाँत दुखेर फेरि।
हजुर जस्ता ठुला बडाले हामी जस्ता भाषेभूषेलाई कहाँ चिन्नुहुन्छ र हजुर? अब हामी जस्ता भाषेभूषेलाई कसले पो चिन्छ र? होइन त रिठे, उहाँको पो नामै जगतमा चलेको मन्त्रीज्यू जस्तो मान्छे होइन त रिठे।
हो नि गिठे।
खोइ बसको त अत्तो पत्तै छैन।
आउँदै हुनुहुन्छ होला नि त। हाम्रो बोसलाई त ठुलै टेन्सन पऱ्यो क्या।
हामी सानो मान्छेको सानो टेन्सन, ठुलो मान्छेको ठुलै टेन्सन हुन्छ, के गर्नु?
हो नि भाइहरू, त्यत्रो त्यत्रो ठुलो मान्छेहरूसँग भिड्नुपर्छ।
अनि त टेन्सन बेसी नै हुने नै भयो नि त।
कति लामो
केटाहरू त सबैजना आइपुगिसकेछ।
हामी आएको त निकै बेर भयो नि त बोस।
बाटोमा कुनै अप्ठ्यारो त भएन बोस, त्यही भएर ढिलो आउनुभएको हो कि?
के कुरो गर्छौ शङ्कर भाइ? नेपालीमा प्रश्न पारेर भन्नुपर्दा तिमीहरूको बोस त्यति कमजोर छैन। बाटोको जस्तो सुकै परिस्थितिलाई पनि सजिलोसँगै पार गर्न सक्छ। बाटोमा आउँदै गर्दा अलिकति ढिलो भयो।
बोस, मानबहादुर त मन्त्रीको गुप्तचर हुनुभयो अरे नि त।
के रे गुरुङजी, त्यो मानबहादुर मन्दिरको गुप्तचर? एउटा मेन पारू कम्पनीको ठग, इमान्दार गनेको मन्दिरको गुप्तचर, अब मजा आउने भयो।
यो हाम्रो लागि खतराको घन्टी होइन र बोस?
के को खतरा, किन खतरा? अब त झन् एउटा ठगलाई गुप्तचर बनायो भनेर मन्दिरको खिल्ली उडाउन पाउने भयो।
त्यो त आफ्नो ठाउँमा छ, तर त्यो हाम्रो बारेमा उसलाई धेरै कुरा थाहा छ।
मन्त्रीको इज्जत र बिज्जतको कुरो भन्दा पनि हाम्रो सुरक्षा नै ठुलो होइन र बोस?
म छउन्जेल धन्दा नमान केटा हो। यो वित्तीय डनको लागि यो सब सामान्य कुराहरू हुन्। बरु शङ्कर र गुरुङजीले मैले भनेको काम गर्नुभयो?
मैले मन्त्रीको रिपोर्ट तयार पारेको छु बोस।
अनि शङ्कर?
मैले पनि प्रहरीहरूको बारेमा बुझ्न सके जति बुझेको छु बोस।
ल ठिक छ, अब म तपाईँहरूले दिएको रिपोर्ट अनुसार हाम्रो कार्यक्रम तयार पार्नेछु।
का हामी लुक्ने र भाग्ने होइन, खुल्लाम खुल्ला भेट्नु पर्यो बोस।
मर्ने कि मार्ने कार्यक्रम राख्नु पर्यो बस, सधैँ भागेर कति दिन बाँच्नु?
नेपालीमा प्रश्न पारेर भन्नुपर्दा कानुनको नजरमा हामी अपराधी नै हौँ। हाम्रो काम अगाडिबाट होइन पछाडिबाट आक्रमण गरेर आफ्नो विरोधीलाई सिध्याउनु हो। यो कुरा राम्रोसँग बुझाउ केटा हो।
यी भाइहरू अलिक कच्चै छन्।
बुझ्यो केटा हो? कच्चा र पक्काको कुरो होइन। प्रहरीले जसरी केटीहरूलाई भराउन लिइन्छ त्यसरी नै हाम्रो ग्याङमा पनि महिलाहरूको भराउन लिनुपर्छ। त्यसैले मैले फुलन देवीलाई हाम्रो ग्याङमा समावेश गराएँ।
प्रहरीमा महिला हुन्छ भने हाम्रो ग्याङमा किन नहुनु?
त्यस्तो पनि हुन्छ र बोस?
किन हुँदैन? इन्डियामा फुलन देवीले कत्रो तहल्का मचायो, इतिहास सुनेको छैन?
का फुलन देवीलाई कमान्डोको ट्रेनिङ दिनुपर्छ बोस।
बल्ल पुलिसहरूसँग कम्पिटिसन गर्नले मजा आउने भयो।
हेर केटा हो, भोलिदेखि हामी विशेष कार्यक्रमको थालनी गर्दैछौँ। त्यसैले आज कुनै रमाइलो रेस्टुरेन्टमा गएर खाइपिई गरेर मस्ती गरौँ। जाउँ हिँड केटा हो।
ए हो र, त्यसो भए हामी चनाखो भएर बस्नुपर्छ। हस् हजुर हस्, म अहिले तुरुन्तै मेरा स्टाफहरूलाई बोलाएर एउटा मिटिङ राखेर हामी तयारी अवस्थामा बस्छौँ। हुन्छ हजुर हुन्छ, म देश र जनताको विरुद्धमा हुने कुनै पनि क्रियाकलापलाई सफल हुन दिन्न। म यो मेरो राष्ट्रप्रतिको प्रतिबद्धता हो। बरु म आफ्नो ज्यान गुमाउँछु तर आफ्नो दायित्वबाट म कहिले पनि पछि हट्दिनँ। हलो सर।
हजुर सर।
भरपर्दो सूचनालाई आधार मान्दा हामीलाई ठुलै चुनौती आउला जस्तो देखिन्छ।
सर, जुनसुकै चुनौतीसँग पनि हामी जुझ्न तयार छौँ।
राष्ट्रको लागि हामी मरिमेट्न तयार छौँ सर। हामी राष्ट्र र जनताको पहरेदार हौँ। राष्ट्रले मागे हामी रगत दिन पनि तयार छौँ सर।
स्याबास, तिमीहरूको यो राष्ट्रभक्तिले गर्दाखेरि नै यो सैदेव टिकेको हो। हाम्रो लागि देश र जनता भनेको सर्वोपरि हो।
ठुलै खाले चुनौती आइपर्छ भन्नुभयो, कस्तो खालको चुनौती हो सर?
मन्त्रीज्यूको परिवार, हाम्रो प्रहरी परिवार र मानबहादुरमाथि कुनै पनि बेला कुनै पनि घटना घट्न सक्ने सम्भावना देखिएको छ। हामी चनाखो भएर गस्ती गर्नुपर्ने अवस्था आयो।
कोबाट हुने सर यो घटना?
त्यो त म पनि भन्न सक्दिनँ, तर मैले पाएको सङ्केत अनुसार त्यो वित्तीय दलले उपद्रव मचाउने तयारी गरिरहेको छ अरे।
यो रहन्जेलसम्म यस्तै हो सर, यसलाई त मुठभेडमा नै सिद्धाइदिँदा राम्रो होला।
यस्ता देश र जनताका दुश्मनहरूलाई त राज्यले नै फाँसीको व्यवस्था गर्नुपर्ने सर।
हेर्दै जाउँ न, त्यो दिन पनि नआउला भनेर भन्न सकिन्न।
हस् सर, हामी गस्तीको लागि तयारी हुन्छौँ।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
होइन हेरे, यो फुटबल जस्तो मरिचेले अस्ति बिट्टे डन हुँ भनेर हामीलाई त थर्काउनुसम्म थर्कायो त।
पख्न जित्थे, त्यसलाई एकान्तमा त भेटौँ। फुटबल हाने जस्तो हान्ने सजिलो भने म पनि रिक्छे नै होइन नि।
ठिक भनिस् रिक्छे, त्यसलाई थुक्लाई काला राता राता हुने गरी हानेर त्यसलाई पान खाएको जस्तो बनाएर भकुर्नुपर्छ, बुझिस् के कसो?
त्यो त हो जित्थे, तर त्यसलाई एकान्तमा भेट्ने कहाँ?
पाख्न बच्चे, एक दिन न एक दिन कसो फेला नपर्ला र त्यो कहाँ जाला र?
त्यही त है जित्थे। आमै थर्पो।
ए होइन भन्नुभएको थियो, कति राम्रो डोरी हेर त गिथे।
कस्तो मुटु नै चिसो हुने गरी डराइदियो भने तँलाई मुलुक मारा बज्जे। राख्न राख, अहिले काम लाग्छ ल।
राख्ने यस्तो डोरी राख्ने,
चुप्ला राख ल।
ल ल ल राख्ने, ल हिँड्छौँ।
आइज एकछिन यता बसेर थकाइ मारौँ। हिँड्दा हिँड्दा है यो खुट्टाको बेरिङले नै काम नगर्ला जस्तो भइसक्यो भने।
के भन्छ यो खुट्टाको नि कहीँ बेरिङ हुन्छ त?
ल आइज आइज बस। कस्तो खुट्टा दुखेको, खुट्टामा बेरिङ नभए तै खुट्टा यसरी खुम्चिने तन्किने हुन्छ त। ल हेर त,
ऐया तँलाई गिथे मैले अकबरले खुवाएको बदल ल्याएको होला होइन?
फेरि त्यही कुरा नसम्झन, अहिले गलामा छम्म दिन्छु अनि थाहा पाउँछ। मुलुक मारा बज्जे।
ल ल ल, यो त कस्तो गिठा जस्तो छ भने क्या, नरिसा न, साथी साथीमा रिसाउँछ नि त।
ल ल भाइको एकछिन आरामसँग सुताउन त। अब
सुत्नु न भने नसुतौँ होला।
कति जान्दै हुँदो रहेछ यो मुलुक मारा बज्जे। सुतौँ भनेपछि सुताउन आइज।
लौ त लौ सुतौँ।
ल सुतौँ।
का यिनीहरू त मस्त निदाएर बसेको छ। यही मौका हो यिनीहरूको खल्ती छान्छौँ अरे। बोसले पनि चेक गर्नु भनेको छ। का यही डोरी पो रहेछन्, यही डोरीले अब यिनीहरूको खुट्टा टन टन बाँधेर। का यो डोरी बाहेक केही छैन रहेछन्। का तरे म पास आऊ।
तिमी माया हे माया बेसारे छौ अरे, लाखो मायाला छैन भन्छौ रे। सालको पात हे माया टपरी दुना तिमी मेरो।
ओहो, अप्सरा हो कि तिलोत्तमा, उर्वशी हो कि मेनका?
हजुर, मेरो नाम मेनुका, कसरी थाहा पाउनु भयो? अनि तपाईँको नि?
मेरो नाम त सुन्दै मक्ख पराउली नि फेरि मरी।
के हो र राजा तपाईँको नाम?
मेरो नाम त गिट्ठे।
आहा, कति राम्रो गिट्ठा। दारीको त कुरै नगरौँ।
मन परेर तिमीलाई मेनुका? ए मेनुका, मेरो धड्कन, मेरो मुटु, मेरो सास, तिमी नभए त म हुन्छु जिउँदो लास।
त्यसो नभन न राजा, मन कटक्क दुख्छ। तिमी त मेरो दिलको राजा, I love you Raja.
I love you too Menuka.
मेरो राजा, तिमी त कति राम्रो, तिम्रो त हेराइ झनै राम्रो।
हो र भने म त्यति राम्रो छु र? म त के राम्रो छु र मायाको हेर्दै हो राम्रो। म त के राम्रो छु र मायाको हेर्दै हो राम्रो।
म त के राम्रो छु र ओइ मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र ओइ मायाको हेराइ हो राम्रो।
तँलाई गिथे मलाई एक्लै छोडेर यहाँ आएर ऊ मर्काइ मर्काइ आङ तानी तानी कमर भाँची भाँची यसो नाच्न तँलाई लाज लाग्दैन? आज तेरोमा खुट्टा नभाँची छोड्दिनँ, पानी मुनि जान त।
अनि ड्याडी, हजुरको दाँत दुखेको ठिक भयो त?
अहिले त ठिक भयो, फेरि कहिलेदेखि दुख्ने हो थाहा छैन।
आज राति यो गाउँको महत्त्वपूर्ण ठाउँहरूमा बम पड्काएर सबै गाउँलेहरूलाई त्राइमाम बनाउनुपर्छ।
यस्तो कुरालाई चासो दिनुपर्छ क्षेत्रजी। राजनीतिमा विपक्षीहरूको क्रियाकलापलाई सधैँ ध्यान दिइराख्नुपर्छ।
नानी, तेरो निर्णय ठिक होला जस्तो लागेन मलाई।
तैँले ठुलो दुःख पाउन सक्छस्।
त्यो जोडी बाहेक केही छैन रहेछन्। का टरे मम पासा हो। ओइ
अर्काको भरमा डन बन्ने र हामीलाई छर्काउने। अरे देशका पासुला बजाउँछ स्यालले बाँसुरी।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। आलु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको पानी।